वागमती प्रदेश सरकारको 2 वर्षे कार्यकाल पूरा हुँदा नहुँदै मुख्यमन्त्री डोरमणि पौडेलविरूद्ध नेकपाकै सांसदहरूले विपक्षीमा मोर्चाबन्दी सुरु गरेका छन्। मन्त्रिपरिषद विस्तारदेखि विभिन्न सरकारी नियुक्तिसम्मका काम एकलौटी ढंगले गरेको भन्दै पौडेललाई हटाउन अविश्वासको प्रस्ताव समेत आउन सक्ने चेतावनी नेकपाकै नेताहरूले दिएका छन्।
पार्टीभित्रै विरोध र असन्तुष्टिका बीच प्रदेशको नाम र राजधानी आफ्नो गृहनगरमा तोक्न सफल भएका मुख्यमन्त्री पौडेलले काम गर्न नसकेको आरोप सुरुदेखि नै खेपिरहेका छन्। पार्टी प्रदेश कमिटिको निर्देशन विपरीत केन्द्रको निर्देशनमा काम गर्ने भनेर पौडेलप्रति उनकै सांसददेखि प्रदेश कमिटिका पदाधिकारीले आक्रोश पोखिरहेका छन्। प्रदेश कमिटिको निर्देशन विपरीत केन्द्रकै इसारामा रामेश्वर फुयाललाई मन्त्रीको शपथ खुवाएको प्रदेश कमिटी इन्चार्ज रहेका स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्यको भनाइ छ।
पछि कहाँबाट उहाँलाई चाहिँ दबाब गयो थाहा छैन। उहाँलाई मतलब अब हौसला गयो, दबाब गयो, अब गर्नुहोस् भनेर चाहिँ आदेश गयो, अब मलाई थाहा छैन, प्रदेश कमिटीलाई के पनि थाहा छैन। र अब मन्त्रीहरूलाई पनि, सबै मन्त्रीलाई त मैले सोध्न सकिनँ, तर के मन्त्रीलाई सोद्धाखेरि हामीलाई मन्त्रीको शपथ ग्रहण भनेर बोलाएकै होइन, एउटा काम छ आउनुहोस् भनेर बोलायो, जाँदाखेरि त मन्त्रीको शपथ। अनि झुक्क्याएर गर्ने उहाँले, मुख्यमन्त्री जस्तोले मन्त्रीहरूलाई झुक्क्याउने होइन, अनि प्रदेशलाई झुक्क्याउने, अनि प्रदेशलाई नटेर्ने, यस्तो खालको शैलीले कसरी प्रदेश चलाउने होला, कस चलाउँछ होला? चिन्ता लाग्यो कि मलाई, दुःख पनि लाग्यो यस्तो खालको तौर तरिकाहरू।
सत्तारूढ दलकै सांसदहरूले सरकारले 2 वर्षको कार्यकालमा सदनलाई काम दिन नसकेको मात्र होइन, आफ्नै सांसदहरूलाई पनि पक्ष विपक्ष गर्ने गरेको आरोप लगाएका छन्। तर मुख्यमन्त्री पौडेल भने त्यस्ता आरोपको कुनै अर्थ नरहेको र आफूले धमाधम काम गरिरहेको दावी गर्छन्।
भीमफेदीदेखि कुलेखानीसम्मको सुरुङ मार्ग बन्छ, हाम्रो पहिलो प्राथमिकतामा त्यो परेको छ। हामी यसै वर्षदेखि काम सुरु गर्छौँ। अब त्यसको डिपिआर भइरहेछ, अब 3 महिनामा त्यसको टेन्डर निक्लिन्छ, त्यसपछि काम सुरु हुन्छ र सिङ्गो राजधानीलाई वरिपरिबाट घेर्ने गरी चक्रपथ, प्रदेश चक्रपथ भन्ने खालको भनेर त्यसको पनि रेखाङ्कन भइरहेको छ। कहाँ कहाँबाट हामीले सर्ट बाटो बनाउन सक्छौँ र कसरी टाढाका जिल्लाहरूलाई पनि यहाँ जोड्न सक्छौँ भनेर हामी अभियानको रूपमा लागेका छौँ र एक वर्षपछि त्यसको परिणाम आउँछ।
पौडेलले काम गरिरहेको दावी गरिरहँदा अहिले आफ्नै सांसदहरूको चर्को विरोधको सामना गर्नुपर्ने देखिएको छ। मुख्यमन्त्री पौडेलको कार्यशैलीलाई लिएर पार्टीभित्रैको असन्तुष्ट पूर्व एमाले खेमा र पूर्व माओवादी खेमाका सांसदहरूले पौडेलले व्यवहार नसच्चाए अविश्वासको प्रस्ताव समेत ल्याउने तयारी गरेका छन्।
अविश्वासको प्रस्ताव भनेको स्वयं व्यक्तिमा भर पर्छ, नेतृत्वमा भर पर्छ। उहाँले राम्रो काम गर्न सक्नु भएन भने त पूजै गरेर होइन, अब ढोगभेटै गरेर मुख्यमन्त्री सधैँभरिको लागि 5 वर्षको लागि भनेर बस्दैन होला नि त। किन भन्दाखेरि सांसदहरू पनि त जनताको प्रतिनिधि हो, केही गरौँ भनेर आउनु भएको छ होइन, जनतालाई केही चाहिँ देखाउँ भनेर आउनु भएको छ। फेरि इमान्दारीपूर्वक सांसदहरूले प्रभावकारी भूमिका पनि खेलिराख्नु भएको छ। संसदै हेर्ने हो भने बिजनेसै छैन, प्रभावकारितै छैन। त्यो त सरकारको काम हो नि प्रभावकारी बनाउनुको। 2 वर्ष भयो, हामीले बारम्बार भनिरहेछौँ।
प्रदेशको नाम र राजधानी तोक्न विपक्षी काङ्ग्रेसको समेत साथ पाएका मुख्यमन्त्री पौडेललाई यतिखेर आफ्नै सांसदहरूबाट पद जोगाउन सकस परेको छ। किनभने 110 सदस्यीय वागमती प्रदेश सभामा नेकपाका 80 सांसदमध्ये पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पौडेलप्रति रुष्ट छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली निकट पौडेलको खेमामा 34 सांसद मात्र छन्। नेपाल पक्षधर 24 र दाहाल पक्षधर 22 सांसद पौडेलको विपक्षमा उभिए उनको पद जुनसुकै बेला धरापमा पर्न सक्नेछ। पौडेलको विरुद्धमा पर्याप्त मत भए पनि उनको भविष्य चाहिँ राष्ट्रिय राजनीतिले नै निर्धारित गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ हेटौडाबाट बालकृष्ण अधिकारी र दशरथ राई, काठमाडौँ।